त्यो प्लानिङ पनि भएन, ठ्याक्कै जेनजीको आन्दोलनको त्यो प्रभावहरू जस्तो अथवा त्यो छनकले गर्दा भएन, हामीले गर्न सकेनौँ। मैले त मेरो नेतृत्वमा पूर्णिमा साहित्य प्रतिष्ठान एक वर्ष चलाएँ, जसमा हामी पश्चिम नेपालमै नारायणी कटेपछि एउटा ठुलो बृहत थिएटर हल बनाउँछौँ भन्ने अभियान चाल्यौँ। 2 कट्ठा जग्गा पनि कोहलपुर नगरपालिकाको पूर्व निवर्तमान भनौँ नुटबहादुर राउत र सन्जु चौधरी उपमेयरले छुट्याइदिनु भएको छ। अहिले पनि छ हामीसँग 2 कट्ठा जग्गा र डिपिआर भएको छ ठुलो, झन्डै झन्डै टुरिज्म बोर्ड भन्दा पनि राम्रो भवनको डिपिआर भइसकेको छ। अब चाहिँ के हुन्छ थाहा छैन मलाई, त्यसपछिको साथीहरूले त्यो लिङ्क गर्नु होला, तान्नु होला। अब जस्तो काठमाडौँ गएर म नाटक सिक्छु भन्नेहरूलाई चाहिँ के छ सम्भावना? तपाईँले गरेको स्ट्रगल अथवा त्यहाँ चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ तपाईँले? खर्च पनि चाहियो, त्यो अडिन सक्ने अवस्था के छ? म त सङ्गीताजीसँग हरेक दिन जस्तो भेट हुन्छ काठमाडौँ गएपछि, सङ्गीता थापासँग, मेरो साथी पनि, अनि उहाँले एकदम चुनौती छ, अहिले चाहिँ बिस्तारै ठिक हुँदैछ भन्दै हुनुहुन्छ। अनि तपाईँ ठ्याक्कै यहाँको पर्नुभयो, यहाँको भाइ बहिनी जानुभयो भने सम्भावना के छ?
अब यस्तो छ, अब थिएटर नै मात्रै गर्छु भनेर चाहिँ गाह्रो हुन्छ। अब थिएटर सिक्न जान्छु भन्ने कुरा छुट्टै भयो, तर थिएटरमै मात्रै लाइफ गुजारा गर्छु भन्ने चाहिँ अझै स्ट्रगल छ, अझै काम पाउन गाह्रो छ, अझै अब कुनै ठाउँमा आबद्ध भएर काम सिक्दै सिक्दै गयो भने it might take 3-4 years। अब जस्तो सरकारी जागिर गरे जस्तै पनि भयो नि त, बिस्तारै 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 हुने हो। अनि हरेक कुरा त अब छिटै हुन्छ भन्ने पनि छैन, पेसेन्टली तपाईँले समय दिन सक्नुहुन्छ। अनि यदि अब there are कलेजहरू, युनिभर्सिटी नभए पनि संस्थाहरूमा चाहिँ तपाईँले एप्लिकेसन पठाएर फाइनेन्सियली पनि तपाईँले उ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले बुझिदिनु जस्तो लाग्यो, यो क्षेत्रबाट आएको छु म, अनि मलाई सर्टेन स्कलरसिप दिन मिल्छ भनेर आफैले अप्रोच गर्ने हो। उनीहरूले त गर्दैन, उनीहरूले त they want talents, but आफूले जबसम्म आफू अगाडि बढिँदैन तबसम्म त आफूले बाँधेर भएन नि त। सो यहाँको युथलाई चाहिँ म के भन्छु भने, मलाई पनि अब नेपालगञ्जमा चाहिँ एउटा थिएटर भएको भए केही नभए पनि सँगै खेल्न मिल्ने साथीहरू हुन्थ्यो, सँगै त्यो नाटक गर्दाखेरिको त्यो रमाइलो, त्यो रिहर्सल गर्दाको रमाइलो, त्यो दौडपिट हुन्छ नि, त्यो प्रडक्सन बनाउँदाखेरिको त्यो केयसहरू चाहिँ मलाई एकदमै रमाइलो लाग्छ क्या। त्यो त्यहीँबाट नै हो जे सिक्ने भनेको, त्यही थिएटरबाट नै हो सिक्ने, as a person, as a लाइफबाट सिक्ने कुराहरू एज एन एक्टर सबै थिएटरबाट नै सिक्ने हो। सो यदि तपाईँलाई चाहनुहुन्छ, तपाईँले गर्नु मन छ भने कति धेरै हुनुहुन्छ। मैले सिकेको चाहिँ कथा घेरा कौशी थिएटर हो, टेकुमा छ।